Hello traders, welcome back to Nepse Memes. असार मसान्त सकिए लगत्तै लगानीकर्ताहरूले दुईवटा चिज देख्न पाए। पहिलो, ब्याङ्क खातामा आफ्नो ब्याज र दोस्रो, धन्दै धन्दै आफ्नो जत्रै नेप्सेको क्यान्डल। त्यो क्यान्डल थियो 75.84 पोइन्टको, जुन श्रावणको हरियालीको रूपमा नेप्सेले देखाइदियो। यो हप्ता मात्रै नेप्से 140 पोइन्टले बढ्यो, जसको लागि हप्ताको पहिलो कारोबार दिन अर्थात् आइतबार 2767मा खुलेको नेप्से 29 पोइन्टले बढेर मर्निङ सोज the डेको इक्जाम्पल देखायो। आइतबार 29 पोइन्टले बढेको नेप्से सोमबार भने 35 पोइन्टले घटेर बन्द भयो। झट्ट हेर्दा आइतबार 29 पोइन्टले बढ्यो र सोमबार 35 पोइन्टले नेप्से घटेको देखिन्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नेप्सेमा आएको यो 35 पोइन्टको करेक्सन 35 पोइन्टको मात्रै भने थिएन। यो कुरा बुझ्नको लागि हामी क्यान्डलको सहारा लियौँ, जहाँ हामीले देख्न सक्छौँ आइतबार नेप्से 29 पोइन्टले बढेर बन्द त भयो, तर नेप्सेले आइतबार 2798को हाई बनाएको थियो, तर 2760मा क्लोज भयो। यसको मतलब आइतबार नेप्से 29 पोइन्टले बढे पनि आफ्नो हाईबाट भने 38 पोइन्टले खसेको थियो र सोमबारको 35 पोइन्टको करेक्सन सहित नेप्सेले यो बढाइको बिचमा मात्रै 73 पोइन्टको राम्रो करेक्सन गरिसकेको छ। 73 पोइन्टको टोटल करेक्सन गरिसकेको नेप्से हप्ताको तेस्रो कारोबार दिन अर्थात् मङ्गलबार 34.46 पोइन्टले बढेर लगानीकर्ताहरूलाई बजारप्रति थप हर्नी बनायो। नेप्सेको होर्नियारी देखेर हर्नी भएका लगानीकर्ताहरू बुधबार फेरि नेप्सेको 37 पोइन्टको बढाइले झन बढी सेडुस गरायो। टेस्टोस्टेरोन हर्मोनको पिकमा बसिरहेका लगानीकर्ताहरूलाई हप्ताको अन्तिम दिन बिहिबार नेप्से 75.84 पोइन्टले बढेर चरम आनन्दको साथ यो हप्ताको लागि ह्याप्पी इन्डिङ पनि दिइसकेको छ। यो त थियो यो हप्ताको ओभरअल नेप्से के कस्तो मुभमेन्ट देखायो भन्ने कुरा। तर सेक्टर वाइज नेप्सेलाई हेर्दा यो हप्ता सबैभन्दा धेरै बढेको सेक्टर चाहिँ कुन होला त? त्यो हो माइक्रो फाइनेन्स सेक्टर। यो हप्ता मात्रै माइक्रो फाइनेन्स इन्डेक्स 8.10%ले बढ्यो। अनि सबैभन्दा कम चाहिँ ट्रेडिङ इन्डेक्स, जसमा एसटिसी र बिबिसी पर्छन्। ट्रेडिङ इन्डेक्स भने जम्मा 1.52%ले मात्रै बढ्यो। माइक्रो फाइनेन्स सँगसँगै डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि यो हप्ता 7.16%ले बढेर बन्द भयो, जुन नेप्से इन्डेक्सभित्रको दोस्रो हाइएस्ट इन्क्रिमेन्ट हो। त्यस्तै फाइनेन्स सेक्टर 6.20% र सबैभन्दा धेरै पिछडिएको भनिएको ब्याङ्किङ सेक्टर पनि 6.13%ले बढेर लगानीकर्ताहरूलाई आश्चर्यचकित बनाइदिएको छ। साँडे र नेप्सेको सम्भोगबाट आनन्द मानिरहेका लगानीकर्ताहरू यतिमै खुसी छन् होला त? खुसी छन् छैनन् त्यो चाहिँ थाहा भएन, तर लगानीकर्ताहरू दुखी भने पक्कै पनि छैनन् नै होला।